स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म चाहिँ आज के लिएको छु भन्दाखेरि मामा र मम्मीले कति जाँड खानुभएको छ त्यो भिडियो लिएको छु ल।
अनि त्यस्तो भयो भने त है अझ हाम्रो भेना पनि
देख्न सक्नुहुन्छ मेरो आजको खाजा। आजको खाजामा के रहेछ भन्दाखेरि जाँड रहेछ भने यता चटपटे पनि रहेछ।
बिग्रेछ।
ए मामाले के खानुभएको त्यहाँ गिलासमा?
अर्को दिनु पर्दैन छानेर पाङ
वाचमा
अनि यहाँ के छ? आमामाम, फेरि कसरी आयो त्यहाँनिर त्यति धेरै
खानु सक्यो है पिरोले।
थप्नु भएको नि?
उ त न्याउलीलाई अग्गटिस दियो त, अग्गटिस
खोइ कहाँ छ त्यो?
यता हेर्नु न,
खोइ कहाँ छ क्या टिस चाहिँ?
पिरो भयो
भित्र कहाँ छ कहाँ छ कहाँ छ न्याउलो त अलसिन जनाउँछस्।
मामा? यता हेर्नु त, यता हेर्नु न, पसिना देखाऊँ मेरो मामाको मेहनत। यो न्याउली करायो भने अलच्छिन लाग्छ।
अन्त अनि राम्रो हो नि त,
यहाँ पर न्याउली न्याउ न्याउ गर्दै कराइरहेको छ, च्यार च्यार गर्दै गइसक्यो।
जाओस् भन्छ छोरी, भेट्दैन हौ
अब त भेट्नु न,
टिसले फक्क हालिदियो।
मामाको पसिना देखाइदिउँ त भनेको त।
मान्छे होस् ल। आइया
खै यता हेर्नु त मामा,
आमामा भयो
मामाले कम त काम गर्नुभएको हो र? हो,
ओछ्यान मारेको मारेको।
मैले उ त्यहाँनिर त बस्ने ठाउँ बनाइदिनु भनेको थिएँ कि मामा, म त मान्दिनँ तपाईँसँग।
खोलेर। अब त
किन चाहियो मलाई?
मलाई दिदी अरे भाइ अरे, अनि कसरी अनुहार मिल्छ?
भाइ
के अरे?
विशाल ओङचिङ अरे।
उता भान्जी झन् होङसिङमा भान्जी आङखोलेङ भान्जी त झन् खतम छ, मा किच्चक्ने आङखोलेङमा काम गर्नु छैन, अर्काको भिडियो बनायो।
एक क्विन्टलको ज्यान बोकेर पृथ्वीलाई बोझ।
कसो अरे? के अरे मामा, के अरे? बोलाउनु न मामा,
नाङ्नु बोलाउनु पर्छ जस्तो राका।
आजै बोलाइहाल्नु।
तर मेरो भान्जीले दुःख पाउँछ है त्यतिखेर।
अब होइन, फेरि भोलि अनि गइहाल्नुहुन्छ तपाईँहरू, अनि अब आज त अनि बोलाउनु पऱ्यो नि त।
रक्सी पार्नुपर्छ, सम्धि आइहाल्छ कुद्दै कुद्दै।
अस्ति आएको बेला बबीले सम्झिएर रक्सी नै दिनु भएन। दुईजना चाहिँ चटपटे, मलाई चाहिँ बासी भातमा, त्यो पनि यो जाँड पनि मेरै लागि हो कि।
खाने चाहिँ जो चाहिँ अगाडि अगाडि चटपटे पिरो न पिरो राखिदिएर यहाँ जाँड खुवाइ पऱ्यो, जाँड खुवाए पनि राम्रो भएन, खटिलो भएन।
ओ ओ ओ ओ ओ ओ जाँड खानु मन लाग्यो अन्त त्यहाँ जाँड खुवाइ अरे, पिरो भयो अरे।
हुनेवाला ज्वाइँ त अनि 2 बजीसम्म सुत्दो रहेछ।
छ्या। साथीहरू, फेरि म चाहिँ हिजोको भिडियोमा भनेको थिएँ मैले मैजारो भनेर, तर मैजारो हिजो भइसकेको थियो। फेरि के भयो भन्दाखेरि माथि दिदीहरूको बिउ उब्रेको रहेछ, अनि दिदीहरूले खेरो जान्छ, तिमीहरूको बारी खाली रहेछ, लैजाऊ रोप भन्नुभएछ। सो आज चाहिँ मम्मीले बिउहरू लिएर आउनुभयो अनि रोप्यौँ दिउँसो, जति रोप्यौँ भने मैले चाहिँ दिउँसो भिडियो गरिनँ किनकि यो फोन चार्ज थिएन र मैले चार्ज लगाएको थिएँ। त्यहाँदेखि दिउँसो चाहिँ मैले भिडियो गरिनँ। अहिले चाहिँ म फेरि अब चाहिँ सकिनु आँट्यो नि त, त्यही भएर अनि म चाहिँ एकछिन घर गएको थिएँ, अनि फोन पनि लिएर आएको, चार्ज भएछ र कोदो रोपेर आएको। अब फेरि म चाहिँ जाँदैछु, थोरै छ त्यसलाई चाहिँ सकाएर आउने हो। माफ गर्नु होला गाइज, अगाडिको भिडियोमा मैजारो भइसकेको थियो, फेरि कथाले मोड लियो। अहिले चाहिँ 5 पनि बजिसकेको छ नि। यहाँनिर भँदै चाहिँ आइसकेको छ स्कुलदेखि चाहिँ, सेल्फीदेखि खिचेको छु कि हेर्नु न मेरो भाइ। भाइ मसँग त नमिल्ने, हेर न, राम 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 पुरा। खोइ दिदी, अनि त मसँग नमिल्ने भएको रहेछस् त अहिले त। अनि आमा छोराको चाहिँ आउनु बित्तिकै यस्तो हुन्छ। यो चाहिँ फेरि के भन्नुहुन्छ भने साइडको चाहिँ मेरो हो, के गर्नु भित्र खानु नपाए पनि बाहिर बोकेर लिएर आएको छु। त्यहाँ चाहिँ पानी भरेर सकिसक्यो पानी चाहिँ। हेर्नु नि आमा चाहिँ,
बुझिस् नि
आमा र छोरा चाहिँ के चलिरहेछ। कस्तो पढिस् भाइ भन् त, कस्तो भयो?
ल भाइ, भाइला
यता हेर्न,
कामेको
अँ अँ अँ
ल अर्कोचोटि।
अहिले मेरो
तँ धेर खाइसक्यो के?
Thank you Pupan, thank you Pupan.
Thank you.
यता हेर, त्यो मेरो किन आएस्?
लड्छ।
खै चुप्पा गर्छु नि त मेरो भदेलाई, चुप्पा गर्छु नि एक चुप्पा।
नचला नै गलिसक्यो। दे चुप्प गर्नु। अब म
मेरो बेटा आइज न।
कोलो गर ल उकाइ।
यस्तो छ यस्तो छ, यसले चुप्पा गर्ने माग्दैन क्या यो। यता हेर्न एकचोटि, एक लुक्स they त
हेर्नु चाहिँ हेर्न भाइ एकताल।
एकचोटि प्लिज।
ल हेर
हेर्दैन यो। के आमाजी, आमाजी सकिएको मेरो त यहाँभित्र के थियो भन्दाखेरि अलिकति थियो, यी सकिदिनु भएछ आमाजीले।
पमिला पसिसक्यो होला। यो फोन पनि सबै मैलामा राख्छ हौ। यो ठुलो फोन त एउटा कपडा लिएर उ गर्दैन।
मेरो नाम ठुलो बुनु हो।
हाङखोलेमाले
हाङखोलेममा कस्तो हुन्छ अरे, हङछिङमा कस्तो हुन्छ अरे? सबैभन्दा सोझी इमान्दारी, सोझी इमान्दारी हुन्छ होइन। अब चाहिँ यति मात्रै छ क्या, बिउ यति छ। हामीले चाहिँ हिजो मै झन् यहाँ पर बनाएको थियौँ, के गर्नु रोप्नै पऱ्यो। आमा फाड्दै हुनुहुन्छ। अब त्यसलाई अघि मैले फाडेर गएको थिएँ उता गएर।
हिजो नभन्न हौ, अन्तिम दिन भन्न।
अब हिजो अन्तिम दिन भनेको थिएँ, हिजो अन्तिम दिन भएन क्या गाइस, भएन। मलाई आमाले यस्तो गर्नुहुन्छ कि। अनि साँच्ची हाम्रो पार्टी यो पहिलाको भिडियोमा म देखाउँछु भनेको पार्टी चाहिँ यही हो। भइसक्यो पार्टी भनेको थिइनँ, केही चिज बनाऊ भने देखाउँछु भनेको यही हो चिज चाहिँ। अनि अस्तिको भिडियोमा पनि देख्नुभयो, अब तल्लोपट्टिदेखि देख्नुभयो, अब माथिल्लोपट्टिदेखि देख्नुहोस्। दिदी बोल्दै आउँदैछ हो।
हाङखोलेनको भदैनी हल्का गर्दै
हाङखोलेङ होङछिङमा जतिको सोझो कोही पनि हुँदैन क्या आमा।
हाङखोलेनमा जतिको फुत्लिएको र सोझीमा सोझी होइन, सोझोमा सोझो, खुर्पा र कचिया जस्तो।
कोही हुँदैन होइन।
भने अर्कालाई काटेर मार्दा पनि रिस नमर्ने खालको सोझो हुन्छ।
हो ल, बिउ चाहिँ यति ठुल्ठुलो छ, अब म चाहिँ रोप्छु।
हेलो साथीहरू, फेरि पनि स्वागत छ। अहिले चाहिँ कोदो रोपेर सक्यौँ फाइनली। यति भयो हाम्रो कोदो चाहिँ। यो दुई मुठा बिउ उब्रिरहेछ, यो चाहिँ तलतिर रोप्ने अरे मम्मीले गाइजहरू। अनि यो काला चाहिँ सकियो। अनि यति नै। अगाउटे बिउ फाइनली सकियो। अब चाहिँ साँच्चै आज चाहिँ मैझारै भयो अगाउटे बिउको चाहिँ। अनि पछौटे बिउ चाहिँ अब भएकै छैन, अस्ति हिजो अस्ति हानेको छौँ तल दुई ठाउँ होइन। अनि त्यहाँदेखि तपाईँहरूले भिडियो हेरिहाल्नु भयो होला। त्यहाँदेखि अनि अब खोइ अलिकति थप्नु पर्ने अरे, अब भोलि पर्सितिर सायद थप्छु कि थप्दिनँ कि, थपिनँ भने ठिकै छ, थपेँ भने हजुरहरूले मेरो भिडियो हेर्न पाउनुहुनेछ। अनि आजको लागि चाहिँ अब यति नै भन्दै अगाउटे बिउलाई पनि, अगाउटे कोदो रोपाइलाई पनि बाई बाई गर्दै म पनि गएँ। Bye bye.